एकजना साथी हिजो धरोटी मागेछ अदालतले, धरोटी बुझाउन नसकेर बाहिर ननिस्किनु भएको रहेछ। म त्यही धरोटी जोडजाड गरिदिने काममा गएको हुनाले अहिले अलिकति ढिला भएँ। अर्थात् उनीहरूले नचाहिँदो आरोप लगाएर बदमासी गरेकोलाई पनि हामीले सम्पूर्ण कुराको भार बोक्नुपर्ने छ। यस्तोमा आएपछि के गर्ने, गाउँ गाउँमा जहिले पनि त्यही भने थप्पड खाइन्छ के गर्ने, होइन अब हातखुट्टा भाँचिन्छ के गर्ने, जेल गइन्छ के गर्ने, हुँदा हुँदा मऱ्यो भने के गर्ने पनि छ, मान्छे मरेकै छ। त्यो जे जे पनि आउँछ त्योसँग सम्बन्धित भद्र अवज्ञाको तरिकाले बेहोर्नुपर्ने कुरा यो अभियानको आन्दोलनको मूल नेतृत्वले बेहोर्छ। तपाईँहरू यसमा ढुक्क हुनुभयो। मलाई भर्खरै भने एकजना भाइ चाहिँ नि छुट्नु भएको, हाम्रो यो देशको परिवर्तनको निमित्त समर्पित हुनुभएको, यो पठाओ मोटरसाइकल हाँक्ने एकजना भाइ, पठाओको काम गरेर जीवन चलाइरहेको भाइलाई पुलिसले राज्यद्रोहको नाममा लगेर थुनिदियो। तपाईँ सबै आफै बुजुर्ग मान्छे हुनुहुन्छ, जान्ने मान्छे हुनुहुन्छ, धेरै पटक यसको अनुभव गरिसक्नु भएको छ। यति सङ्केत गरिसकेपछि सजिलो होला भनेर मैले यति अनुरोध गरेको हुँ। बाँकी कुरा म हाम्रो राप्रपा नेपालका अध्यक्ष कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले पनि कति कुरा दिशानिर्देश गर्नुहुनेछ। एकछिन पछाडि राजेन्द्र लिङ्गदेनजी आउँदै हुनुहुन्छ, उहाँले पनि आफ्नो दिशानिर्देश गर्नुहोला। अन्तमा मैले तपाईँहरूलाई यति मात्रै भनौँ, आफ्नो मन वचन र कर्ममा जति रिस उठे पनि, जति झोक चले पनि, जति बेकायदा भए पनि, कहिलेकाहीँ विधिको विधान यस्तै हुन्छ। यो आन्दोलन भनेको भद्र अवज्ञा आन्दोलनै हो। यहाँ 10 किसिमको घुसपैठ हुने बलियो सम्भावना छ। त्यसो भएको हुनाले त्यसलाई समेत ख्यालमा राखिकन तपाईँ स्वयंसेवक भोलि तपाईँहरूको पहिचान हुन्छ, या टोपी लाउनु होला या केही न केही स्वयंसेवकको पहिचान होला। खबरदार, कुनै स्वयंसेवकले बेकायदा गरेको अन्यथा गरेको भन्ने अवस्था देखिन आयो भने तपाईँहरू स्वयंसेवा होइन सत्यानाशको निमित्त आउनु भएको छ भन्नुपर्ने अवस्था हुन्छ। हामीले सत्यानाश खोजेको होइन। धेरै दूर भविष्यका गम्भीर कुराहरू छन्, राष्ट्रिय कुराहरू छन्, अन्तर्राष्ट्रिय कुराहरू छन्, विधि विधानका कुराहरू छन्। त्यसमा तपाईँहरूको कारणबाट कति न सेवा गरी भनेर सेवाको गफ गर्ने तर भत्ताभुङ्गो पारेर बिगार्ने त्यस्तो अवस्था पर्न जाला भन्ने पिर लाग्यो हुनाले, त्यसमा चासो लाग्यो हुनाले तपाईँहरू जस्तो देशभरिबाट आउनुभएका साथीहरूलाई यो अनुरोध गरे हो। अहिले यहाँ जति हुनुहुन्छ त्यतिले मात्रै पुग्दैन। तपाईँहरूले अर्को भोलन्टियर जो तपाईँहरूसँग आउनुभएको छ वा तपाईँहरूको समूहमा काम गरिरहनु भएको छ, सबैलाई यही कुरा सुनाएर कमसेकम दुनियाँले देख्दा ल यो हत्यारा ज्यानमाराहरूलाई बाफ्रे यस्तो सज्जन मान्छेलाई पनि, यस्तो सज्जन विधि व्यवहारलाई पनि यिनीहरूले बेकायदा गरे भनेर आफूले थप्पड खाएर उदाहरण देखाउनु पर्ने अवस्था छ। त्यसमा ख्याल गर्नु। म यति मात्रै अनुरोध गरेर अहिलेलाई बिदा हुन्छु र हाम्रो नेपाल राप्रपा नेपालका अध्यक्षजीलाई बाँकी निर्देशन गर्न अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टज्यूलाई। यहाँ उपस्थित सम्पूर्ण आदरणीय राष्ट्रवादी साथीहरू, सञ्चारकर्मी मित्रहरू र विभिन्न सञ्चार माध्यमबाट देश विदेशमा रहेर यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका हजारौँ हजार नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू नेपालको इतिहासमा एउटा नयाँ अध्याय निर्माण गर्ने पूर्व सन्ध्यामा छ। भोलि जेठ 15 गतेबाट आन्दोलन सुरु हुँदैछ। देशमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट सधैँको निमित्त देश र जनतालाई मुक्त तुल्याउने, नेपाली जनताको चाहना अनुरूप हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, देशले धान्न नसक्ने सङ्घीयता खारेज गर्ने, सुशासनको माध्यमबाट देशको आर्थिक
आउनुभएका साथीहरूलाई भोलि बेलुका फर्किने गरी पहिलेको जस्तो बसको प्लेनको टिकटको व्यवस्था नगर्नुहोला। कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ, तयारीका साथ तपाईँहरू यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधाहरू नहोस् भन्ने कुरामा हामी सचेत छौँ र हामीले सबै साथीहरूलाई, खास गरी काठमाडौँ उपत्यकाका साथीहरू र बाहिरबाटै आउने साथीहरूलाई पनि, जिम्मेवार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, कोही पनि साथीले यसो आराम गर्नको लागि पनि बेलुका ठाउँ नपाउने र एक छाकको लागि अप्ठ्यारो मान्नुपर्ने अवस्था निर्माण नहोस्। सबैले सबैलाई सहयोग गरौँ, अरू साथीहरूलाई पनि हेरौँ, अरूलाई पनि सहयोग गरौँ भन्ने म अपिल गर्छु। कोही साथीले बस्ने ठाउँ पाएको छैन, कोही साथीले खाने ठाउँ पाएको छैन, उसको खानेको व्यवस्था छैन रहेछ भन्ने थाहा पाएर कोही पनि साथीहरू तर्केर भागेर नहिँडौँ, एकले अर्कालाई सहयोग गरौँ, त्यो अपिल गर्छु। र भोलिको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। हामीले प्रदर्शनमा हुन सक्ने घुसपैठप्रति एकदमै सचेत रहनुपर्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ बोली आउँछ त्यो ढङ्गको आइराखेको छ। त्यो उहाँको बोलीबाट के देखिन्छ भने यो प्रदर्शन भड्कियोस् अनि गोली चलाउन पाऊँ, दोष प्रदर्शनकारीलाई दिन पाऊँ, आयोजकलाई दिन पाऊँ भन्ने जस्तो देखिन्छ। त्यसकारण प्रदर्शनको पक्षधरहरू, हाम्रा सबै कार्यकर्ताहरू यसमा पूर्ण रूपले सचेत रहनुपर्छ। हामीले करिब 2000 युवालाई स्वयंसेवकको सूचीमा राखेका छौँ र यसको नेतृत्व गर्ने साथीहरूले त्यो युवाहरूलाई आफ्नो किसिमको निर्देशन र सुझाव र जिम्मेवारी त दिनुहुने नै छ, तर स्वयंसेवक घोषणा गरिएका, जिम्मेवारी दिएका युवाहरू मात्रै स्वयंसेवक होइन। तपाईँ प्रत्येक कार्यकर्ताहरू, प्रत्येक सहभागी स्वयंसेवक भएर अगाडि बढ्नुपर्छ र तपाईँको छेउमा आउने कुनै पनि मानिस ढुङ्गा हान्न खोज्छ, हिंसात्मक क्रियाकलाप गर्न उद्यत हुन्छ भने त्यस्तो मान्छेलाई निगरानी गर्नुहोस् मात्र होइन, तुरुन्तै पक्राउनुहोस्। त्यो सरकारको तर्फबाट घुसपैठ गराइएको मानिस पनि हुन सक्छ र हाम्रै पनि कोही साथी त्यस्तो उत्तेजित छ भने सम्झाउनुहोस्। अहिले हामीले कुनै पनि प्रकारको हिंसा भड्काउने र आन्दोलनलाई हिंसात्मक बनाउने योजना बनाएको छैन। भोलि सरकारको दमन बढ्यो, सरकारले हामीलाई दमनबाटै ठिक लगाउने योजना बनायो अथवा प्रधानमन्त्रीले भने जस्तो उनका कार्यकर्ता, उनका पार्टीका मान्छेहरू कब्जा गर्ने नाममा हाम्रो कार्यक्रममा अवरोध सिर्जना गर्नेतर्फ अगाडि बढ्यो भने त्यस बेला प्रतिकारको जरुरत हुन्छ नै। त्यस बेला हामी आफै भन्छौँ, हैन? त्यस बेला हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, त्यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा भृकुट के अरे रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घाम पानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनुहोस्, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्। र म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, यो आन्दोलन ऐतिहासिक आन्दोलन हुनेछ। यो आन्दोलनले धेरै कुराको छिनोपानो गर्ने भएको हुनाले नहतारिकन, नआत्तिकन धैर्यतापूर्वक प्रदर्शनमा सहभागी हुन म आग्रह गर्छु। दाईहरूले पनि अवश्य भन्नुभयो होला, मैले बारम्बार भनिराखेको छु, हामी सबभन्दा अगाडि हुन्छौँ। गोली चल्यो भने गोली हामी खान्छौँ, लाठी चल्यो भने लाठी हामी खान्छौँ। थुन्छ यो सरकारले भने हामी पहिले थुनिन्छौँ, अनि मात्रै तपाईँहरूको पालो आउँछ। हामी कार्यकर्तालाई पारेर आफू उम्कने, कार्यकर्तालाई अप्ठ्यारोमा पारेर हामी भागेर हिँड्ने काम हामीबाट हुँदैन। हामी यो आन्दोलनको नेतृत्वको अग्रिम मोर्चामा हुन्छौँ, हामीले नेतृत्व गरेका हुन्छौँ। त्यस कारणले ढुक्कका साथ अनुशासित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोला, त्यही हिसाबको तयारी गर्नुहोला भन्ने आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्छु। अब नेता साथीहरूलाई, अगुवा साथीहरूलाई चाहिँ मेरो आग्रह छ, तपाईँहरूले अहिलेदेखि आफ्नो जिल्लामा सम्पर्क कायम राख्नुहोला कि पर्सि नै फेरि अरू साथीहरू पनि हिँड्नु भनेर भन्नुपर्ने हुनसक्छ, अरू साथीहरूलाई पनि बोलाउनु पर्ने हुनसक्छ, परिवारका अरू साथीहरूलाई फेरि काठमाडौँ आऊ, तिमीहरू पनि आऊ भनेर भन्नुपर्ने हुन्छ। त्यस कारणले त्यो पनि तयारी गरिराख्नुहोला, सम्पर्क गरिराख्नुहोला। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।